जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
हेलो एन्ड नमस्ते गाइज, आज चाहिँ फेरि आफ्टर लङ टाइम धेरै पछि म चाहिँ घुम्न निस्केको छु। सो आज चाहिँ मेरो अनलाइन क्लास थियो, बिहान काममा गएर आएर अनलाइन क्लास पढेर अहिले चाहिँ बेलुकाको 3 बज्न लागिसक्यो। सो नजिकैको एउटा यस्तो बवाल ठाउँमा घुम्न जाँदैछु। सो
अभी मजा आएगा ना भिडु।
अहिले चाहिँ म घरबाट ठ्याक्क निस्क्यो, अब ट्रेन भेट्नको लागि चाहिँ दगुर्दैछु गाइज है त। अनि धेरै पछि मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। जो जसले हेर्नुहुन्छ सबैले लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। सो हाम्रो गाउँको नजारा चाहिँ देख्न सक्नुहुन्छ। सो गाइज यही हो हाम्रो गाउँको नजारा। सो म बस्ने अपार्टमेन्ट चाहिँ यहाँ छ, त्यो घरको पछाडि है। सो अब यता चाहिँ जापान भने सो गाउँ गाउँै छ है, वरिपरि पहाडै पहाड छ अनि सानो सानो घरहरू छ। यस्तै हो यहाँको घरहरू, टक्क सानो सानो मजा आएको छ। अनि म बस्ने अपार्टमेन्ट चाहिँ ऊ त्यो अपार्टमेन्ट हो, यो घरले छेकेको थोरै मात्रै देखाएको छ। सो यस्तै हो गाइज। अब सिधै गीतौँ एकचोटि ट्रेन चढेर।
の順に一番後ろが1号車です。お手洗いは9号車と1号車にあります。なお、9号車と8号車の間は通り抜けできませんので、あらかじめご了承ください。お客様に車内での携帯電話のご使用についてお願い。
Akashi, Kobe, and Sannomiya. This train has 12 cars, with car number 12 at the front and car number 1 at the rear. Restrooms are located in car number 9 and number Be aware that passage between cars number 9 and 8 is not possible. Attention please. While on the train, please set your mobile phone to silent mode and refrain from making or taking calls. When the train is crowded, please turn off your phone if you are near a priority Nishiakashi. Station number A74. After leaving Nishiakashi, we will be stopping at Akashi. Hazardous items are prohibited at stations and on trains. If you notice any suspicious items or behavior, please notify staff immediately.
まもなく明石、明石です。山陽電鉄線はお乗り換えです。
So guys, म चाहिँ अहिले कोबेको आकाशी ब्रिजमा आइपुगेको छु। यो चाहिँ यहाँको सबैभन्दा बवाल डेन्जर पुल हो है, देख्न सक्नुहुन्छ। यो चाहिँ दुईवटा उताको आइल्यान्ड र यो जोड्नको लागि चाहिँ यस्तो बवाल ब्रिज बनाएको छ। जुन चाहिँ यो ब्रिज हेर्नको लागि यहाँ दिनमा हजारौँ मान्छे आउँछन् है कहाँ कहाँदेखि। सो देख्न सक्नुहुन्छ यो कोबे चाहिँ उता यहाँ तल रहेछ। सो यहाँ देख्न सक्नुहुन्छ ठुलो ठुलो जहाजहरू पनि छ समुद्रमा। अनि यो पुलको विशेषता चाहिँ अब विशेषतै विशेषता छ। सो देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ सायद टावर होला है, माथिबाट पैसा तिरेर माथि गएर यहाँको भ्यूहरू पुरै हेर्न मिलिन्छ। अनि यो चाहिँ यहाँको बवाल अब हुन्छ नि, तल चाहिँ समुद्र छ। अनि सो गाइस, यहाँ चाहिँ अब डुङ्गै डुङ्गा बोटै बोट छ। अनि त्यसपछि चाहिँ अब देख्न सक्नुहुन्छ है, ल समुद्रको भ्यू म देखाउँछु है। म अहिले त्यहाँ गएर म सबै देखाउँछु। हेरौँ सायद मिल्यो भने म माथि टावरमा पनि चढ्छु। सो let's see guys के हुन्छ है। यो चाहिँ सो यो यता चाहिँ कोबे हो, कोबे ओसाकादेखिको। अनि यो इस्ल्यान्ड चाहिँ के भन्छ कि, अनि यो पुल चाहिँ खास यहाँको मेयरले बनाएको, यो 19 कतिमा बनाएको है, त्यसको हिस्ट्री पढ्नुपर्छ हामीले। सो हिस्ट्री पढेको थियो। अहिले चाहिँ सब बवाल छ। योभन्दा अगाडि गएर हेरौँ के हो कस्तो छ।
अनि म चाहिँ अब समुद्रको भ्यू देखाउँछु है त गाइज, देख्न सक्नुहुन्छ है। यो चाहिँ बबाल अग्लो टावर। अनि यो चाहिँ यहाँको सबैभन्दा अब बबाल चाहिँ यो पार्क छ नि, जुन यहाँ पार्क ठुलो पार्क छ त्यो हो यहाँको विशेषता। अब सो यहाँबाट तल गएर पार्कमा जान्छौँ। अनि उयो माथिबाट हो कि यता माथिबाट हो, सो बबाल यो भ्यू हेर्न ठाउँ छ। अनि यहाँको समुद्रको भ्यू देख्न सक्नुहुन्छ गाइज। यो नि त यार विकास भनेको ल, अन्डरग्राउन्डबाट टक्क लाएर गाडी आएको छ है। यो पुल कति माथि छ, योभन्दा त्यो कति माथि छ यार, आमामामा 10 तला जति माथि छ यो त, 10-12 तला माथि। सो गाइज यो त समुद्र मुनिबाट आउँछ क्या हो यार यो पुल त, यो त। सो गाइज देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तै छ, दामी छ, बबाल छ, अक्खा छ। यो यहाँ तलबाट चाहिँ अझै बबाल नजिक भ्यू देख्ने रहेछ। अनि यहाँ चाहिँ पानी जहाज यो बोट आइरह है। अहिले चाहिँ म यो तल गएर देखाउने छु समुद्रको सबै भ्यू बबाल देखिन्छ। सो गाइज let's see है त। सो गाइज यहाँको नजारा देख्न सक्नुहुन्छ। ओ my God दामी छ है। सो गाइज म चाहिँ पुलको मुनि आइसक्यो है, समुद्रको भ्यू हेर्न जाँदैछु। सो समुद्रको भ्यू हेरौँ है कस्तो छ। त्योपछि यहाँ बोटहरू पनि ठुल्ठुलो बोटहरू आइरह। सो म देखाउने छु है त। यो पुलको नाइट भ्यू चाहिँ बवाल हुन्छ, यो लाइट बलेर झिलिमिली हुन्छ। अब बेलुकासम्म बस्दिनँ होला सायद, हेरौँ के हुन्छ, बस्यो भने म देखाउने छु। सो म चाहिँ पुलको मुनि आइसक्यो। यो सबभन्दा माथि चाहिँ यो गाडी गुड्छ, त्यसमा चाहिँ ट्रेन पनि उठ्छ क्या हो गाइज, ट्रेनको पटरी जस्तै छ यो के हो है। ओ मागु तुरुला, ओ मागु लास्ट दामी छ त्यहाँ ठाउँ त। सो यहाँ चाहिँ टुरिस्ट एरिया भएको भएर यहाँ क्युआर छ, क्युआरबाट यहाँको गाइड यहाँको हुन्छ नि यो सबै ठाउँको बारेमा यसले मजाले भन्छ। सो यो चाहिँ यहाँको भ्यू देख्न सक्नुहुन्छ। यहाँ ठुलो ठुलो यो कन्टेनर सिपहरू छ। मैले पारी रोटी पिङ पनि देख्यो गाइज, यहाँ चाहिँ रोटी पिङ पनि रहेछ। क्या यहाँ रोटी पिङ छ है, यहाँ चाहिँ रोटी पिङ पनि रहेछ पारी। मा कसम यार लास्ट ठुलो यार है। यहाँ चाहिँ पुरै समुद्र छ आमामामा। अनि यहाँ चाहिँ यो ठुलो ठुलो कन्टेनरहरू हिँडिरहेको छ। ओ मागु माथि जानुपर्छ क्या हो, ट्युङ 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 ट्युङ। मागु मा कसम यार लास्ट डेन्जर ठुलो रहेछ यार यो त। टाढाबाट चाहिँ यति सानो देख्थ्यो, मुनिबाट हेरेर त आमामामा लास्ट ठुलो छ। र सो यो चाहिँ सब लास्ट लामो छ है, अनि लास्टै लामो छ। सो गाइज यो चाहिँ ठुल्ठुलो कन्टेनरहरू हिँडिरहेको छ हो। यो चाहिँ यो सामान बोक्ने कन्टेनरहरू हो। अनि यो चाहिँ सो पार्क हो। र अनि यहाँबाट चाहिँ टिकट काटेर भित्र गएर माथिबाट चाहिँ यो समुद्रको भ्यूहरू देख्न पाइन्छ। सो गाइज यहाँको नजारा देख्न सक्नुहुन्छ है, यस्तो दामी नजारा छ यहाँको। पुरै यहाँ सेफ्टीको लागि स्टेप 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 गरेर पुरै राखेको छ है। यहाँ फिसिङ पनि गरेर रहेछ है। अरे क्या हो दाजुले माछा। सो यहाँ चाहिँ बोर्डहरू छ ठुल्ठुलो है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै अब यहाँ चाहिँ के हो यो पनि सबै घुम्ने ठाउँ त रहेछ। अनि यहाँबाट तल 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 गएर सो यो चाहिँ कन्टेनर ठुल्ठुलो यो जहाजहरू हो। ए मा कसम यहाँ त माछै पारेको त यार यो दाजुले त। ल यहाँ हेर त माछै झुन्डाइरहेको छ भने त होइन क्या हो, होइन रहेछ। सब माछा हान्दैछ गाइजहरू त। यहाँ कुर्सी सुर्सी लिएर आएर टक्क राखेर माछा हान्दैछ गाइजहरू। सो देख्न सक्नुहुन्छ यहाँको भ्यू। अनि यहाँ चाहिँ बबाल छ है गाइज। ल आमामामा यहाँ चाहिँ सब हुन्छ नि जगिङ गर्नेदेखि होइन, मर्निङ वाक इभिनिङ वाक सबै यहीँ छन् है। यस्तो दामी भ्यू छ आमामामा। सो गाइज देख्न सक्नुहुन्छ बवाल छ। यो दाजुहरूले कसले माछा पार्दो रहेछ है, हेरौँ न।
यो बाजेले माछा पार्न सकिन, पल्ची चाहिँ ढुइटा थापे। यसले पारे क्या हो, पारे क्या हो, चेक गर्दै खान है, परे क्या हो भनेर। यो चाहिँ पुरै फिसिङ गर्ने ठाउँ रहेछ है। ओ जहाजहरूको रेस चलिरहेको यहाँ फेरि। सो यो पारी चाहिँ यो खान्सा एयरपोर्ट हो। यो पारी चाहिँ खान्सा एयरपोर्ट छ भने यतापट्टि चाहिँ कोबेको डोमेस्टिक एयरपोर्ट छ। अनि यो पारीको चाहिँ अब यो ठाउँलाई चाहिँ के ल्यान्ड भन्थ्यो यार है गाइज, मैले ठ्याक्कै सम्झेन। ना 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 ना, आइज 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 आइज, नेपाली सिकाउँदैछु यहाँको परेवालाई। परेवा कि ढुकुर हो र यार, यो हेर्दा ढुकुर जस्तै छ, ढुकुर हो यार यो त। नेपालमा भए त एक छाक पारिसक्थ्यो, जापान भएर बचिया छस्। यो मछुवाराहरूको जहाजहरू होला यो गाइज, सायद खासमा भन्नुपर्दा चाहिँ यो चाहिँ सानो सानो छ। अनि यो ओसाका नजिकको भ्यू हो यो चाहिँ है। यो यताको यो पारीको चाहिँ यो पुरै ओसाका हो है, यो पुरै ओसाका हो यताको। सो गाइस म चाहिँ यहाँ सबै यो मछुवाराहरू यो बल्छी हान्दैछ सबैजना होइन, तिनीहरू कसले चाहिँ माछा बढी मारेको रहेछ भने चेक गर्दै क्या। सबभन्दा बढी चाहिँ यहाँ दाजुको छ। सो यहाँ चाहिँ खान्सा एयरपोर्टमा जाने प्लेन हो, सो देख्न सक्नुहुन्छ है। यो चाहिँ खान्सा एयरपोर्टको लागि आएको प्लेन हो। ल सो नजिकबाट देख्न पाइन्छ गाइज। यो मछुवाराहरूले माछा मारेर आज तरकारी खाने भयो। अब यहाँबाट चाहिँ सनसेट बवाल देखिन्छ होला, सो त्यसको लागि वेट गरौँ। सो अनि यहाँ चाहिँ अब यही हो मछुवाराहरूको एरिया रहेछ यो चाहिँ। यहाँ माछा मारिसक्यो, उही दुईवटा हाने यार एकैचोटि। वा त्यो हजुरआमा त कडा रहेछन्, दुईवटा हाने ल मा कसम। तर यत्रो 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 सानो सानो मात्रै छ। हजुरआमा भने त हजुर बाजे परेछ यार, बुढोले माछा हाने त यार, नपत्याउने तरिकाले फेरि दुईवटा च्याप्पै हाने। सो अब अलि उता गएर अनि यहाँको भ्यू हेरौँ। ऊ बुढाले पनि माछा त मारे मारै छ है। है बुढाहरूले त माछा त च्याप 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 हाने यार। त्यसका बाद बुढोले त छाक पुऱ्याइसकेछ यार। आमामा यहाँ त माछा त औडा छ कि, यहाँ सानोमा भरि गरे है, यहाँ ठुलोमा नि हाले बुढाले त सानो सानो माछाहरू खै खै लास्ट औडा हाने छन् बुढाले, एक सर्टमा दुई दुईवटा हाने छन् कि कस्तो हाने होला त नि। कत्रो ठुलो ठुलो पनि छ यार, सानो सानो पनि छ है। यो बुढाले मारेको रहेछ माछा त बढी। सो गाइज यो चाहिँ अब यहीँ हो है। अब यहाँबाट हामी सनसेट हेर्छौँ। सनसेट चाहिँ बबाल देखिन्छ गाइज है, सनसेट चाहिँ बबाल हेरिन्छ। अनि सो देख्न सक्नुहुन्छ अब बेलुका बेलुका भयो सनसेट, अब यसो डुब्ने बेला भयो। अनि यहाँ चाहिँ ए मस्त हुन्छ नि होइन, सबैजना इभिनिङ वाक हान्दैछन्। बुढा त लक्की रहेछ यार, माछा त फुत्ता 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 परे। यता कति छ यता नि हेरौँ। के हो र भने बुढाले त यार समुद्रको सब माछा तान्नलाई क्या हो, एक लटमा दुईटा एउटा दुईटा एउटा दुईटा त हाने हाने छन्, ताने ताने छन्। थैट बुढो त यार खतरा प्रो रहेछ यार। थैट यो बुढाले यो माछा खान्छ होला कि पाल्छ होला कि फाल्छ होला यार।
सनसेट हेरेर सक्यो। सनसेट हेर्नलाई कुरेर बसेको, सनसेट अब घाम डुब्यो। अब म चाहिँ फर्किन्छु। सो अँध्यारो भइसक्यो, 7:15 भयो। अब चाहिँ एकीमा गएर सो फर्किने छु गाइस ट्रेन चढेर। सो त्यही हो आजको भ्लग चाहिँ यहीँसम्म, आजको भिडियो चाहिँ। सो गाइस है त, के कसो भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि आजको भ्यू चाहिँ म अब यता अलिअलि के कसो भयो म तपाईँहरूलाई सबै देखाउने छु guys. Okay bye bye, see you अर्को भिडियो है, see you next video. Okay bye bye. So guys ल अब चाहिँ म घर फर्किन्छु है त। Okay see you next video, bye bye guys. Like comment share subscribe गर्न नबिर्सिनु ल। Let's go guys.